दर्शकबिन, आज म तपाईँलाई चाहिँ कलाकार कसम खवासको घरमा चाहिँ छापा मार्न गइरहेको छु। लिम्बू समुदायको पहिलो गीत रेकर्डिङ रेडियो नेपालमा गर्नुहुने कसम दाईको घरमा तपाईँहरूलाई लगेर गएको छु। आज कलाकार कसम खवास दाई के गर्दै हुनुहुन्छ उहाँको घरमा, उहाँसँग गरेको यो भलाकुसारी एउटा पोडकास्ट तपाईँहरूमाझ चाहिँ बिरु लिम्बूले आज हिट टिभी नेपाल अनलाइन टिभीमा ल्याएर आएको छु। दर्शकबिन, हामी सँगै रहनुहोला, दाईसँग म चिनजान गर्छु। दाई नमस्ते।
नमस्कार।
कसम खवास दाई।
हजुर नमस्कार।
कलाकार कसम खवास, रेडियो नेपालको पहिलो लिम्बू गीतको रेकर्डिङ गर्नुहुने आदरणीय कलाकार कसम खवास
हजुर। सम्भवत भन्छन्, तर अगाडि
आज तपाईँको घरमा बिरु लिम्बू छापा मार्न आइयो, के गर्दै हुनुहुन्छ त?
ए हुन्छ, सुँगुर चारो म दिँदै थिएँ।
ए हो, दर्शक हामी सँगै रहनु होला। अब हामी
ए मम्मी टुल ल्याइदेऊ न एउटा।
यहाँनिर चाहिँ कसम दाईको घरमा आइपुगेका छौँ। अब बसेरै कुरा गरौँ होला है दाई।
हजुर हुन्छ।
दाई नमस्ते, शुभ नाम?
म नागरिकता नाम चाहिँ धनबहादुर भुजेल, तर परिचित नाम रेडियो नेपालमा चाहिँ कसम खवास।
परिचित कसम खवास भनेर चाहिँ तपाईँ चिरपरिचित हुनुहुन्छ।
हजुर।
दाइ, आज तपाईँको यो गाउँघरमा बिरु लिम्बू एकैचोटि छापामार शैलीमा आइपुगेँ म।
तपाईँ चाहिँ पुरा त्यो के भन्छ नि आत्मघाती बम जस्तै रहेछ नि त। अब त्यो हामीहरू अब यहाँ घरमा अब काम गरिराखेको बेलामा एक्कासी अब बिरु लिम्बू आउनुभयो, हिट टिभी अनलाइनको मिडियाकर्मी, अनि सुँगुर चारो लाउँदै थिएँ।
सुँगुरलाई चारो लाउँदै गर्दाखेरि।
अब हजुर एक्कासी आउँदा त अनि अचानक कस्तो झसङ्गै भइयो नि त, के भयो बिराए कि भए भनेर।
दाइ के छ बसाइ, बसोबास कस्तो छ अहिले, बसाइ कस्तो छ
राम्रो छ, अर्धाङ्गिनी सँगै छ, अनि सँगै छन्।
अहिले? भाउजूसँगै हुनुहुन्छ? नानी बाबु कतिवटा हुनुहुन्छ अहिले?
अनि नानीहरू मेरो 3 छोरा 2 छोरी, अनि भाइ बहिनीहरू थुप्रै छन्, बुहारीहरू एकदम खुसी छन्।
ओहो, भाग्यमानी है। तिनवटा छोरा कुन कुन देशमा हुनुहुन्छ कि नेपालमै हुनुहुन्छ उहाँहरू अहिले?
3टा छोरा, एकजना अहिले मलेसिया छ, एउटा दुबईमा, एउटा चाहिँ घरै।
ए ओहो हो, ठुल्ठुलो बनाउनु भयो होला
म नातिनीको धनी,
भनेपछि छोराहरूबाट, छोरीहरूबाट?
छोराहरूबाट, छोरीबाट पनि छ।
ए भइसक्यो, भाग्यमानी बुवा।
भइसक्यो।
दादा तपाईँको यो पोडकास्ट ल्याउन भनेर एउटा गाउँघरमै तपाईँ बसेकै ठाउँमा आइपुग्यो। ठ्याक्कै यो गाउँलाई चाहिँ अघि भन्दै हुन्थ्यो, एकदमै हामी चाहिँ छापामार शैलीमा आएर भन्दा सोद्धा पनि यो गाउँघरको नाम चाहिँ के रे दाइ ठ्याक्कै?
यो चाहिँ इलामको डाल्टर भन्छ, यो चाहिँ माई नगरपालिका 5 नम्बर वडामा पर्छ।
वार्ड नम्बर 5 मा बस्दै हुनुहुन्छ। अनि तपाईँको घरै यो?
घर अहिले 17-18 वर्ष भयो यहीँ बसेको।
अर्को घर पनि बनाउँदै हुनुहुन्छ होला दाइ?
अब अर्को घर चाहिँ अर्को नयाँ निर्मित चाहिँ सोचमा, तर पुरानो चाहिँ उलारीमा पनि एउटा छ।
ए उता पनि छ। स्थायी बसोबास पहिला कता इलामै हो कि झापा हो दाइ?
झापा शिवञ्च 4 नम्बर।
झापा कुन ठाउँ? ए हे, त्यहाँबाट यता माथि आएर इलाममै।
त्यहाँबाट चाहिँ अर्जुनधारा अहिलेको हाल चाहिँ 4 नम्बर, त्यहाँ पनि मूल घर छ।
ए अँ,
अनि त्यहाँबाट चाहिँ म चाहिँ यता यसो चरी खान आएको भनौँ न। अब
इलामले धेरै कलाकारहरू उत्पादन गरेको छ दाइ है। तपाईँ लिम्बू समुदायको चाहिँ रेडियो नेपालमा सबभन्दा पहिलो गीत रेकर्ड गर्ने मै हुँ बिरु सर भनेर भन्नुभएको थियो दाइ। कहिले रेकर्ड गर्नुभयो र कुन गीत थियो रेडियो नेपालमा तपाईँले चाहिँ रेकर्ड गर्नुभएको गीत, लिम्बू समुदायको गीत?
मैले 2050 सालमा चाहिँ गीत रेकर्डिङ गरेँ हो, जहाँ थुप्रै साथीहरू हुनुहुन्थ्यो। यहाँ अहिले सहित उहाँको नाम लिँदाखेरि मैले श्रद्धाञ्जली नै भन्नुपर्ने हुन्छ, उहाँको चिरशान्तिको कामना गर्नुपर्छ।
ओहो, भनेपछि उहाँहरू बितिसक्नु भयो।
बितिसक्नु भएको छ, युक्त गुरुङ, आइसिङ लामाहरू पनि हुनुहुन्थ्यो।
ओहो,
अनि उहाँहरूको पालामा रेकर्ड गराएको थिएँ मैले 2050 सालमा एउटा लिम्बू गीत गाएको छु, त्यो अल्ला इङ्गा साम्लोवा खेप्सुना भनेर एउटा गीत थियो।
कुन गीत थियो दाइ त्यो फर्स्ट गीत तपाईँको? अलिकति चाहिँ लिम्बू समुदायको दर्शकहरूलाई अथवा सारा नेपालीहरू जो बिरु लिम्बूको फ्यान फलोवर हुनुहुन्छ, हिट टिभी नेपाल अनलाइन टिभीको चाहिँ फलोवर सब्सक्राइबर होइन, युट्युब र चाहिँ फेसबुक पेजमा हुनुहुन्छ, उहाँहरूलाई केही गुनगुनाएर त्यो तपाईँले पहिलो पटक चाहिँ लिम्बू समुदायको चाहिँ रेडियो नेपालमा रेकर्ड गर्नुभएको गीत गुनगुनाएर सुनाउन मिल्छ अलिकति?
हजुर त्यो त मिल्छ, मिलिहाल्छ।
ल सुनाइदिउँ दाइ एकताल।
धन्यवाद। अब अलिकति रियाज पनि अलिक कम्ती भयो पछाडि, त्यो सब के भन्ने अलिकति हाम्रो चाहिँ त्यो मूल्याङ्कन नभयो भनेर हामी अलिक ओझलमा परेकै होला भनेर हामीले अलिक पछि परेका छौँ।
ओके, ओके, हुन्छ दाइ,
र पनि हजुरको लिएको अनुरोधमा म गुनगुनाउन चाहन्छु, स्वीकारिदिनु होला।
ओके ल दाइ, ओके
अल्ल इङ्ग सामलोवा खेप्सेमना
भाइ यतै आउँ बस्नु।
आफल्याङमु तुमी बेपातेमना, अल्ल इङ्ग सामलोवा खेप्सेमना, आफल्याङमु तुमी बेपातेमना।
Thank you दाइ। दाइ, यो ठ्याक्कै म त लिम्बू भए तापनि यसको चाहिँ नेपालीमा ठ्याक्कै उल्था गर्न जान्दिनँ, यसको मिनिङहरू हुन्छ नि जुन गीत गाउनुभयो।
यो चाहिँ अलिकति
नेपालीमा भन्नुपर्दा यो गीत कस्तो हो, के हो? नेपालीमै गाइदेऊ न।
त्यो चाहिँ अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै सोध्नु भएको। म भुजेलको बच्चा र पनि लिम्बू गीत गायो, लिम्बूकै अर्थ सोद्धाखेरि चाहिँ कति कुराहरू चाहिँ हुटिट्याङमै पनि गाइएका हुन्छन्। तर पनि मैले चाहिँ रेडियो नेपालमा गाउँदाखेरि चाहिँ अब त्यो त्यतिखेर चाहिँ त्यो प्रतिलिपि नेपालीमा ट्रान्सलेसन दिनै पर्थ्यो क्या, नभए पास हुँदैन थियो रेडियो नेपालमा चाहिँ।
ए, यो के भनेको, यो भाषाले के भन्न खोज्या हो?
यो के भनेको भनेर चाहिँ त्यहाँ दिनै पर्थ्यो, त्यो गीत गाउनु पाइँदैन थियो, त्यो विरुद्ध हो कि भए
नत्र गीत गाउनु नपाउने, कुनै त्यो सरकार विरुद्धको पनि हो कि बा होइन, कुनै चाहिँ देशद्रोही विरुद्धको पनि हो कि होइन, समाजमा भाँडभैलो फैलाउने खालको गीत पनि हो कि भन्ने खालको।
हो त्यो हो कि भनेर चाहिँ त्यो थियो। अवश्य त्यो त थियो, त्यो
त्यति बेला प्रतिलिपि नेपालको नेपालीमा चाहिँ दिनु पर्थ्यो।
दिनै पर्थ्यो, नेपालीमा ट्रान्सलेट त गर्नै पर्थ्यो त्यो।
ठ्याक्कै ठ्याक्कै नेपालीमा ट्रान्सलेट गर्दा यो के भन्न खोजेको?
यो अहिले मैले भनेको चाहिँ अब एउटा गीत म गाउँछु, म गरिब दुखीले एउटा गीत म गाउँछु, सबै सारा जनताले चाहिँ सुनिदिनुहोस् है मेरो गीत, यो पीडाको गीतहरू, दुखीको गीत चाहिँ सुनिदिनुपर्छ है हजुरहरूले भनेर चाहिँ मैले आग्रह गरिरहेको छु अहिले।
ए, म सँगसँगै क्यामेरामा साथ दिनुहुने आदरणीय प्यारो भाइ बिरु जबेगु लिम्बू भाइ पनि हुनुहुन्छ। भाइलाई पनि यो थोरै गुनगुनाउन मैले लगाएँ, भाइलाई पनि कसम खवास दाइले गाउनुभएको गीत, अहिले दाइले जुन गीत गाउनुभयो भाइलाई पनि आउँछ?
होइन, मलाई यो सङ्गीतको विषयमा चाहिँ मलाई आउँदैन।
सुन्नु चाहिँ भएको,
गीत चाहिँ सुने हो, तर
एक लाइन गाउन मिल्यो, तपाईँले पनि सक्नुहुन्छ होला।
त्यसको लागि चाहिँ म क्षमा मागेँ तपाईँसँग, होइन।
हो, thank you भाइ, प्यारो भाइ। दाइलाई मैले अगाडि ल्याएँ। मभन्दा अलिकति विज्ञ लिम्बू भाषामा विज्ञ चाहिँ बिरु जबेगु लिम्बू भाइ पनि हुनुहुन्छ है।
हजुर हजुर, उहाँलाई पनि धन्यवाद गर्ने।
केही भाषाहरू त तपाईँले लिम्बू भाषा पनि बुझ्नुहुन्छ होला दाइले पनि।
म बुझ्छु अलिकति
बिरु भाइ, के छ दाइसँग लिम्बू भाषाबाट गर्नुपर्ने केही त्यस्तो तपाईँले सोध्नै पर्ने कुराहरू केही छन्, सोधिदिनु।
सोध्नै पर्ने कुराहरू चाहिँ कस्तो भने लिम्बू भाषा हामी लिम्बूकै छोरा भएर पनि लिम्बू गाना गाउन सकिएन, त्यसमा अलिकति दुःखद कुरा त्यो भयो। तर सङ्गीत जसले पनि गाउनु पाउँछ भन्ने चाहिँ मेरो धारणा हो।
पाउँछ।
तर यो सङ्गीतलाई तपाईँले लिम्बू भाषालाई नै तपाईँले गाउँदाखेरि कस्तो अनुभव तपाईँलाई? जस्तै अब कुनै कुराहरू त हामी लिम्बू भएर पनि लिम्बू भाषाको चाहिँ कति कुराहरू चाहिँ कुनै कुनै वर्डहरू हामीले बुझ्दैन के, त्यो नबुझेको कारणले चाहिँ त्यो गीतले के भन्नु खोजिरहेछ भन्ने कुरा कसैले शब्द हामी कसैले चाहिँ प्रश्न गर्यो भने त्यसको चाहिँ गाउने व्यक्तिले त सक्छ कि भन्ने खालको सम्पूर्ण मान्छेहरूलाई चाहिँ जिज्ञासा हुन्छ नि त। जस्तै आल्ल इङ्गा साम्लोवा खेप्सेमेना भनेको त लगभग लगभग प्राय मान्छेले चाहिँ बुझ्ने भयो, होइन। अब अहिलेको
बिरु भाइले ठ्याक्कै के बुझ्नुभयो यसको? मैले त केही पनि बुझिनँ, म त लिम्बूकै छोरा, म त लिम्बू भाषै बुझ्दिनँ।
आल्ल इङ्गा साम्लोवा खेप्सेमा भनेको चाहिँ अब लिम्बू भाषा चाहिँ म गीत गाउँदैछु सुन्नु है भनेको जस्तो लाग्छ मलाई, होइन।
त्यो चाहिँ ठाडो भाषाले भयो होइन।
हजुर हजुर
ठाडो भाषाले भयो।
अब त्यसलाई चाहिँ कसरी बुझ्नुपर्ने हो भने ठाडो भाषाले सबै कुराहरू चाहिँ ठाडै भाषाले मात्रै नबुझौँ। आल्ल इङ्गा साम्लोवा खेप्सेमना आफूले याङमु तुमेबे पातेमना भनेर चाहिँ कसरी भन्यो भने तपाईँको अब म गीत गाउँदैछु है मात्रै भनेर बुझ्यो, अनि कहिले भेट्ने फेरि अनि भन्नुहोस् है, अनि त्यो दिन भेटौँ है मात्रै भन्यो होइन।
ए, त्यति मात्र।
तर हामीले भन्नुपर्दा चाहिँ म दुखीले गीत गाउँदैछु है, अब सबैजना सारा दर्शकहरू आएर मेरो गीत सुनिदिनुहोस्, मेरो पीडा वेदनाको गीत सुनिदिनुहोस्। अनि यो गीत गाउँदै गाउँदै अब म भोलि कहाँ पुग्छु होला, फेरि आउँदा चाहिँ भेटौँ है, अनि तुमी आफूले याङमु तुमी पातेमना, तपाईँहरूले मलाई समय दिनुहोस् न ल, त्यो दिन चाहिँ म भेट गर्न आउँछु नि तपाईँहरूलाई भनेर भन्यो कि यो गीतले।
ओहो,
तर हामीले चाहिँ मोटामोटी बुझ्दाखेरि चाहिँ अल्लाइङ्गा साम्लोवा खेप्सेमना आफल याङमु तुमी बे पातेमना, अब म गीत गाउँछु सुन, तर कहिले भेट्ने अनि त्यो पनि भन मात्रै भन्यो, अनि मिठास भएन त्यसमा त। हेर्नुहोस्, हामी गीतकार गायककार सबलाई सोध्नुहोस्, गायककारहरू भावुक हुन्छन्, चाहे जतिसुकै रक पप हिपहप जसले गाउने दोहोरी गाउनेहरू पनि
धुरुक्कै दर्शकलाई रुवाउने हुन्छ होइन गायक।
रुवाउने नै हुनुपर्ने हुन्छ होइन।
हो त, हो त, भावनामा बगाउनु पर्ने हुन्छ।
अनि हामीले चाहिँ यसलाई कसरी बगाउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ के भन्छौँ भने म दुखीले गाएको गीत तपाईँहरूले सुनिदिनुहोस् अनि फेरि भनिदिनुहोस् तपाईँहरूसँग। अझै म त के भन्छु भने म एउटा भिखारी हो, एउटा गाइने हो, म एउटा गाइनेले गीत गाइरहेको छु। किनभने एउटा बिरु सर पनि यहाँ हुनुहुन्छ, हजुर आफै मिडियाको मान्छे हुनुहुन्छ, तपाईँहरू लिम्बू गीत लिम्बू जाति हुनुहुन्छ। मैले लिम्बू गीत गाउनु भने त म चाहिँ एउटा गाइने सोसरा एउटा समुदायबाट खवासले लिम्बू गीत गाउँछ भने भन्दा चाहिँ म चाहिँ एउटा त्यो त आउँछ आउँदैन म जानिनँ, हजुरलाई म सरी भन्नु क्षमा माग्छु।
भुजेल समुदायबाट चाहिँ कसम खवासले लिम्बू गीत गाइराख्दा बिरु लिम्बूलाई लिम्बू गीत गाउन आएको छैन। मलाई होइन दाइ, छैन छैन दाइ।
तर मैले गाइरहँदा चाहिँ म चाहिँ एउटा के भन्छ नि त्यसलाई, नाच्ने नथ्रकी गाउने चाहिँ गीताङ्गे कि के भन्छन्, म एउटा गीताङ्गे।
बिरु भाइलाई मैले अलि अगाडि नै ल्याएँ।
अनि माग्दै जाँदाखेरि चाहिँ अनि मैले चाहिँ त्यो वेदना पोख्दै जाँदाखेरि मैले यसरी गीत गाएर एउटा भिक्षु माग्दै हिँड्दाखेरि चाहिँ अब फेरि पुनः आउनुपर्छ भने भन्नुहोस् है, कहिले भेटौँ है, आफल याङमु तुमी पातेमना, कहिले भेट्नुहोस् भनिदिनुहोस् है हजुरहरूले भनेर भने के।
त्यति भन्नुभयो, गीत मात्रै भन्नुभयो।
गीतमा भने त्यसरी।
मलाई साथ दिनुहुने आदरणीय चाहिँ क्यामेरामा साथ दिनुहुने भाइ, प्यारो भाइ बिरु जबेक लिम्बूले पनि सोध्दै हुनुहुन्थ्यो, यो लिम्बू समुदायको गीत गाउन चाहिँ तपाईँ कसरी उत्प्रेरित हुनुभयो भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो, कसरी लाग्नुभयो लिम्बू समुदायको गीत गाउन, अलिकति जिज्ञासा राख्नुभएको थियो बिरु भाइले पनि।
यो चाहिँ कस्तो भयो भने म यहाँ हात्ती किल्ला भन्ने ठाउँ, यो शनिश्चरदेखि अलिक माथितिर, त्यहाँ जन्म मात्रै भयो मेरो। जन्म मात्रै त्यहाँ भयो, तर बाल्य अवस्था म 1 वर्ष कति हुँदाखेरि तल सिबन 4 नम्बर फाक्तेप भन्ने जग्गामा लानुभयो मम्मी बुवाले। त्यहाँ चाहिँ लिम्बू समुदाय मात्रै हो के। अनि हामी अहिले पनि मेरो घरमा लगभग लगभग रीतिरिवाजहरू लिम्बू तरिकाले मनाउनुहुन्छ, उहाँहरूलाई अरू आउँदैन कि, त्यहाँ अरू जाति हुनुहुन्न थियो। त्यसरी मेरो साथी सङ्गी, अहिले मेरो नाम लिनु पर्दाखेरि म मेरो अब सङ्गिनी याम शेर्मालाई लिन्छु। उहाँ निकै परिचित पनि हुनुहुन्छ यो लिम्बू भाषाको गायकमा।
अहिले उहाँ हुनुहुन्छ?
हुनुहुन्छ।
कति वर्ष उमेरमा पुग्नुभयो याम शेर्मा?
अहिले उहाँ 56-57 वर्षको हुनुहुन्छ होला।
उहाँ पनि गायक कलाकारै हुनुहुन्छ?
उहाँ त मभन्दा निकै वरिष्ठ नै हुनुहुन्छ।
ओहो, कहाँ हुनुहुन्छ उहाँ?
अहिले शिवन 4 नम्बरमा हुनुहुन्छ, अहिले शिव शताक्षी 2 वर्ष सहित
उहाँले गीतहरूलाई अहिलेसम्म निरन्तरता
गर्नुहुन्छ। उहाँले अहिले दुई चारवटा बोर्डिङहरूमा क्लास गराउँदै हुनुहुन्छ।
ए,
हामी टाँडी मोरङ र लारुम्बा र हात्तीलेन्दामा कार्यक्रम लगभग लगभग किराँत धर्म साहित्य सङ्घमा कार्यक्रम गर्नेमा पहिलोमा हामी पर्छौँ होला सही।
त्यति बेला कति बेलाको
हामी 46 सालदेखि पछाडिको कुरा।
46 सालको बहुदलीय व्यवस्थापन पछाडिको त्यति बेलाको।
चाहिँ हामी नै हो त्यति बेला।
यो जुन नेपाली चाहिँ गीत सङ्गीतमा लिम्बू समुदायको अहिले पहिलो गीत पनि तपाईँले चाहिँ सुनाउनुभयो लिम्बू भाषाबाट, यो गीत चाहिँ कसले रचना गरेका थिए?
मणिकुमार शेर्मा।
मणिकुमार शेर्माले। आवाज तपाईँको थियो?
मेरो आवाज त हामी सङ्गलमा पहिले गाउँथ्यौँ, पछाडि रेडियो नेपाल पनि मैले गाउन सफल भएँ भनौँ।
सङ्गीत कसको थियो?
सङ्गीत चाहिँ हामीले कलेक्सन मात्रै हो त्यो। अब कलेक्सनलाई मैले यामजीको नाम दिएको छु मैले सँगै हामीहरू सँगै, तर म नवीन नेम्बाङलाई पनि सम्झिन चाहन्छु यसमा।
यसलाई यो जुन आल्ला युङ के अरे दाइ?
आल्ला इङ्ग साम्लोवा खेप्सेमना।
आल्ला इङ्ग साम्लोवा खेप्सेमना भन्ने जुन लिम्बू समुदायको पहिलो गीत मैले चाहिँ गाएको बिरु भाइ रेडियो नेपालमै रेकर्ड गरेको भनेर भन्नुभयो।
साम्लोवा खेप्सेमना।
तपाईँले रेकर्ड गरेर पछाडि यसलाई चाहिँ नेपाल सरकारको चाहिँ जस्तो प्रतिलिपि ऐन अन्तर्गत कसैले पनि चलाउन पाउँदैन, अरूले मिसयुज गर्न पाउँदैन भनेर यो जस्तो साङ्गीतिक एउटा संस्था होला के होला तपाईँहरूको होइन, कलाकारहरूको, त्यहाँ पनि दर्ता गर्नुपर्छ दाइ सबैतिर?
होइन, रेडियो नेपालमा गीत गाएको त कहाँ दर्ता गर्नु पर्ला?
ए, रेडियो नेपालमा गीत
रेडियो नेपालमा त त्यतिखेर त अब रेडियो नेपालभन्दा बाहिर अरू कसैले गर्नै पाउँदैन थिए।
भनेपछि त्यो रेडियो नेपालमा दर्ता भएपछि त्यहीँ छ प्रतिलिपि?
प्रतिलिपि मेरो त छ, अहिले पनि निकाल्नु जाँदा भेटिन्छ।
प्रथम प्रतिलिपि चाहिँ कसम खवासले गीत गाउनु भएको यो चाहिँ हो, लिम्बू समुदायको पहिलो गीत रेकर्ड गरेको उहाँ नै हुनुहुन्छ सर्जक अथवा कलाकार भनेर तपाईँको नाम आउँछ त्यहाँनिर?
हो, आउँछ।
त्यहाँ कम्प्युटरमा रेडियो नेपालमा खोज्दाखेरि भेटिन्छ?
भेटिन्छ, भेटिन्छ।
युट्युबतिर भेटिन्छ त?
युट्युबमा चाहिँ भेटिँदैन, लाएको छैनन् कसैले, मैले निकालेर चाहिँ त्यहाँ लाउनु लाएको छुइनँ
अहिलेसम्म। पछिल्लो समय त धेरै विवादित पनि बन्यो नि, जुन तपाईँको चाहिँ आवाजमा सजिएको यो लिम्बू समुदायको पहिलो गीत चाहिँ अन्य कलाकारले पनि गाए भन्ने खालको एउटा चाहिँ होइन, केही त्यस्तो बिचमा चाहिँ केही त्यस्तो चाहिँ कन्ट्रोभर्सी पनि आयो।
छ, छ।
कसैले चोरेर गाउनुभयो कि अथवा तपाईँले अधिकार दिएर गाउनुभयो? कसले गाउनु भएको छ त्यो पछिको बातमा?
अब कस्तो छ भने यो यसको विषयमा चाहिँ राम्रो कुरा उठाउनुभयो, हजुरलाई धन्यवाद।
Thank you दाइ, हात मिलाउँ होला है।
यो बर्मिन शेर्मा आज हाम्रो लारुम्बाको निकै वरिष्ठ गायक हुनुहुन्छ।
हजुर, हजुर।
तर जहाँसम्म उहाँलाई बर्मिन शेर्मा भनेर चिनाउने बिरु सर, मेरै गीत होला सायद। उहाँले चोरेर गाउनु भएको छ। मैले 2050 सालमा रेकर्डिङ गर्दाखेरि चाहिँ बर्मिन शेर्मा चाहिँ सायद 12 वर्षको हुनुहुन्थ्यो होला, उहाँले गीत गाउनु भएन। उहाँले 58 सालमा रेकर्ड गर्नुभएको छ अर्को मेरै गीत स्वयं, होइन? अनि त्यस पछाडि उहाँ लेटेस्ट हुनुहुन्छ। अब उहाँले गाउनु भएको छ। अब उहाँलाई मैले विज्ञप्ति पनि दिएछु, तर उहाँ अहिलेसम्म आउनु भएको छैन।
तपाईँहरूको सम्पर्क भयो? मेरो चाहिँ गीत तपाईँले चाहिँ मिसयुज गर्नुभयो भनेर बर्मिन शेर्मा कलाकारसँग चाहिँ सम्पर्क भयो?
भएको छैन। होइन, उहाँले अलिकति कमाउनु भयो होला, अनि अब मलाई त केही हुँदैन, म कमाएको छु, म लिम्बू गायकै हो, त्यो भुजेलले के गर्ला भन्ने सोच बनाउनु भएको छ कि के बनाउनु भएको छ त्यो त म जान्दिनँ। तर मैले उहाँ यलम्बर टाइम्सबाट विज्ञप्ति दिएको छु, उहाँ सम्पर्कमा आउनु
भएन। कति साल अगाडि दिनुभयो विज्ञप्ति दाइले?
मैले 4 वर्ष भयो अहिले दिएको।
जस्तै यो तपाईँले गाउनुभएको लिम्बू समुदायको पहिलो गीत रेडियो नेपालमा त्यो जुन रेकर्ड गरेर आउनुभयो, त्यो पछि पनि रेडियो नेपालबाट लिम्बू समुदायको कार्यक्रम सञ्चालन हुँदा कता कता गीत बज्छ कि बज्दैन दाइ यो?
मेरो रेडियो नेपालबाट त अहिले अब त्यो अब त्यति सुनिँदैन, थाहा छैन। सुमालुङ एफएम 5 थरमा त बज्छ मेरो गीत।
तपाईँले गाउनुभएको गीत भनेपछि तपाईँकै आवाजमा आउँछ?
मेरो गीत बज्छ, मेरो आवाजमा आउँछ। त्यो बिचमा के भयो भने म 5 थरमा त धेरै सम्मान गर्नुहुन्छ मलाई होइन, त्यहाँ मैले नाम लिनुपर्छ विश्व तुम्बा पो हुनुहुन्छ। अनि त्यहाँ सुमालुङ एफएम छ हाम्रो त्यहाँ होइन। अनि त्यहाँ बर्मिनको गीत बजिरहँदाखेरि अनि मैले चाहिँ अब बर्मिनको गीत उहाँसँग मेरो सम्झौता नभइकन नबजाइदिनु होला, मेरो बजाइदिनु है भनेर चाहिँ हाम्रो एकजना पूर्ण शेर्मा हुनुहुन्थ्यो एकजना हाम्रो कार्यक्रम प्रस्तुता।
हजुर हजुर।
अनि उहाँले ठिक छ कसमजी, अब तपाईँको मात्रै बजाउँला, तपाईँहरूको व्यवहार मिलेपछि उहाँको बजाउँला भन्नुहुन्थ्यो। अहिले अब बिचमा के भएको छ, त्यो
भनेपछि सुमालुङ एफएम 5 तर्फबाट तपाईँको यो गीत लिम्बू समुदायको पहिलो लिम्बू समुदायको गीत बज्यो, बज्छ है?
गीत बज्छ, मेरो बज्छ बज्छ बज्छ। अनि धेरै पनि बजाएको छ त्यहाँ, थुप्रैले सुन्नु भएको छ मेरो नामहरू, कसम खवासले गीत गाएको भनेर धेरैले सुन्नु भएको छ।
अझै पनि बजिरहेको छ।
त्यहाँ 5 थरमा म थुप्रै ठाउँ घुम्छु र उहाँहरूले सुन्नु भएको छ।
आज यसरी बसिराख्नु भएको छ इलामको यो चाहिँ माई नगरपालिका वडा नम्बर 5 यो दालटारमा बसिराख्नु भएको छ। परिवारमा को को हुनुहुन्छ दाइ?
मेरो 2 श्रीमती, 3 छोरा, 2 छोरी।
ओहो, भाग्यमानी।
हजुर।
बाख्राहरू पनि सँगसँगै आइरहेको छ नजिकै, यो बाख्राहरू पनि तपाईँकै होला दाइ?
मेरो तुम्बा
ए, तुम्बा हुनुहुन्छ उहाँ चाहिँ। भनेपछि दुईवटा भाउजू, भाग्यमानी।
दुईवटा।
पहिलो भाउजू कहाँ हुनुहुन्छ?
अहिले उर्लाहारी
ए, अहिले यहाँ सँगै बस्नुभएको चाहिँ कान्छी भाउजू, मिलाएरै राख्नु भएको छ।
कान्छी। मिल्छ भनौँ न अब।
दाइ, यो जिन्दगीको कथाहरू तपाईँको कथा ल्याउन आएँ मैले। सबै कुरा आउँछन् यो पोडकास्टमा त, हरेक कुराहरू आउँछन् है। तितो यथार्थहरू पनि होला। पहिला पहिला त हुर्काउँदा बढ्दाखेरि त निकै गाह्रो भयो होला तपाईँहरूलाई, बुवा आमाले हुर्काउँदा बढाउँदा त के के भयो, कता कता हुर्किनु भयो सुरुवाती क्षणमा,
यो त धेरै लामो कथा छ हौ सर,
सुनाउन मिल्छ?
सुनाउनु त मिलिहाल्छ, आखिर दुःखको वेदना न हो है, सुनाउनु मिल्छ। म शिवगञ्ज वार्ड नम्बर 4 मा बसेको, म 2 बिघा जग्गाको मालिकको छोरा।
मालिक कति वर्ष अगाडिको कथा यो?
हामी अहिले कति वर्ष भनौँ भने 24-25 वर्ष अगाडिको कुरा।
ए, त्यति बेला किन दाइ तपाईँहरू परिवारमा धेरै?
तर हामीलाई खानु पुग्दैन थियो होइन। परिवारमा चाहिँ हामी एक बहिनी 3 भाइ, दाजुभाइ, बुवा मुवा अनि बाजे र बोजू। तर बाजे चाहिँ मेरो भुइँफुटा धामी अरे, अनि त्यो उयो मात्रै खानुहुन्थ्यो नि, रक्सी र मासु मात्रै।
ए, रक्सी?
अनि सबै जग्गा बन्दकी लाएर धान फल्ने जग्गा सबै बन्दकी लाउने, अनि मङ्सिरमा धान झाटो पुसमा हनिकाल लागिहाल्ने हाम्रो पेदाना त्यो नम्बरी जग्गा
ए, नम्बरी जग्गा दाइ? अहिले के भयो त्यो 2 बिघा जग्गा?
बेच्यौँ त्यो त, बेचेर अनि यहाँ अहिले ऋण लागेर बेचेर यहाँ भाङबारीमा आएर बसेको, अहिले अर्जुनधारा 2-4 नम्बरमा आएर बसेको छ।
ऋण लाग्यो दाइ? कति किन्नु भएको छ बाङबारीमा जग्गा?
1 बिघा छ अहिले।
अझै पनि 1 बिघाको मालिकै हुनुहुन्छ।
मेरो चाहिँ 5 कट्ठा अंश परेको, अनि यो जनचेतनामूलक फिल्म बनाएँ कुलत भन्ने, त्यो 5 कट्ठा बेचेरै बनाइहालेँ
ए, कुलतमा कुन चाहिँ पात्रमा खेल्नुभयो तपाईँले?
मैले। बनाएँ, बनाउने पात्रमा कथा र
ए, निर्माण मात्रै,
निर्देशन र कथा मेरो गरेन त्यसमा।
नायकको भूमिका निर्वाह गर्नु भएन त? किन दाइ?
अनि त्यो अब सबैतिर भ्याइँदैन होला भनेर अरू भाइहरूलाई अब त्यति खासै नायकको पनि आवश्यक नपर्ने, हाम्रो चाहिँ चेतनामूलकको कार्यक्रम भएपछि चेतनामूलकको ठुलै पर्दा हो यो।
ए, भनेपछि कुलत भन्ने त एउटा चेतनामूलकै भयो। यो सानो पर्दा कि ठुलो पर्दा दाइ? ठुलो पर्दामा कहिले हामी हेर्न पाउँछौँ?
ठुलो पर्दामा त हेर्न पाइन्छ जस्तो लाग्दैन। किन पाइँदैन भने सायद हाम्रो होल भाडै तिर्न नपुग्ला त्यो, किनभने
सेन्सर बोर्डमा पनि देखाइसक्नु भएको छ कि छैन?
देखाएको छुइनँ। त्यो चाहिँ पर्दाको भोलि गएर देखाउनु पर्छ भनेर ठुलै पर्दाको बनायौँ।
ए
तर हामीले चाहिँ कसरी सोचेर बनायौँ भने प्रत्येक समस्या चाहिँ नगरलाई हो कि वडा र नगरलाई होइन, दुर्व्यसनीमा फस्नेहरूको चाहिँ समस्या चाहिँ देशलाई होइन कि त्यो हललाई पनि होइन, तर त्यो चाहिँ प्रत्येक वडाको वडा अध्यक्षलाई त्यो समस्या चाहिँ त्यो उहाँकै वडामा बिग्रिने, नासिने, दुर्व्यसनीमा फस्नेहरू, अनि उहाँहरूसँग समन्वय गरेर चाहिँ प्रत्येक नगरको प्रत्येक वडामा चाहिँ नगर र वडासँग समन्वय गरेर निःशुल्क फ्री सो गरौँ भनेर को उद्देश्यले बनाएँ।
ए के ए दुर्व्यसनीमा फँसेका, कुलतमा फँसेका। ए ए कति लाख चाहिँ खर्च भयो कुलत भन्ने फिल्म?
हाम्रो 50 लाख
50 लाख अहिले उठिसक्यो त
50 रुपियाँ पनि उठाएको छुइनँ नि,
अहिलेसम्म? यो सामाजिक कार्यक्रममा निकै व्यस्त देखिन्छ है।
50। हजुर।
गएको चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा त तपाईँ सांसदको पनि टिकट पाए बिरु सर भनेर भन्दै हुन्थ्यो होइन? कुन पार्टीबाट अथवा कुन चाहिँ होइन, कुन पार्टी नै भनौँ न, त्यति बेलाको पार्टी नै, कुन पार्टीबाट टिकट पाउनुभएको थियो दाइले?
त्यो नेपाल राष्ट्रिय मञ्च लिम्बुवानबाट पाएको थियो, उहाँ साथी उहाँहरूले दिनुभएको थियो 2 नम्बरबाट 2555 भोटले है।
ए, लिम्बुवान मञ्चबाट। झापाको क्षेत्र नम्बर कति उठ्नु भयो? कति मत प्राप्त गर्नुभयो? त्यति चाहिँ ल्याउनु भयो? ओहो,
तर त्यो रेकर्ड हेर्दाखेरि चाहिँ मेरो 77 जिल्लामा त्यो पार्टीबाट चाहिँ पहिलो भोट ल्याउने रहेछु के म।
तपाईँहरूको त्यो पार्टीबाट उता समानुपातिकमा पनि छिरे सांसदहरू दाइ, छिरेनन् होला?
यो म उठेको बेलामा छिर्नु भएन, त्योभन्दा अगाडिकोमा त छिर्नु भएको थियो एकजना विष्णु तुम्बापो कि तुम्बाम्फे कि के छिर्नु भएको थियो, तर मेरो पालोमा छिरिएन,
एउटै छिरेन। एहे, भनेपछि जनताले तपाईँको पालोमा मत अलिक कम दिए।
कम दिनुभयो उहाँहरूले, हामीलाई रुचाउनु भएन अथवा त्यो मन परेन पनि होला सायद होइन। यो
दाइ परिवारमा बोल्दा बोल्दै भए पनि दाजुभाइ कति हुनुहुन्छ?
3जना, म जेठो, मेरो दुई भाइ, एकजनाको पदम खवास भुजेल खवास, एकजना कुमार भुजेल खवास,
कसम खवास र अरू को को छ? नाम उहाँहरूको? उहाँहरू कहाँ हुनुहुन्छ? पदम दाई र कुमार दाई
भाङबारी तल अर्जुनधारा 4 नम्बर वडामा
उहाँहरू उहीँ हुनुहुन्छ। उहाँहरूको सृष्टि नै त्यहाँ।
सृष्टि नै त्यहाँ। मेरो चाहिँ सकियो त्यहाँ, अंश पाते 5 कट्ठा, अनि कुलतले खायो नि
किन दाइ? ए भनेपछि त्यो अंश 5 कट्ठा बेच्नुभयो?
बेच्ने, अनि कुलत बनाउने पैसा थिएन,
किन दाइ त्यसरी? कति लाखमा बेच्नुभयो?
25 लाखमा बेचेँ,
फिल्म बनाउँदा कति सकियो?
50 लाख सकियो।
दुईटा भाउजूहरूले?
प्रोड्युसर हुनुहुन्छ उहाँ एकजना हाम्रो दिलु चोङबाङ लिम्बू, उपा चोङबाङ हुनुहुन्छ, उहाँहरू पनि हुन्छ।
ए ए उहाँले पनि अलिक खर्च गर्नुभयो?
मन फ्रोम्बो लिम्बू मरेर जानुभएको छ, उहाँको पनि अलिकति फस्या छ। अनि मानबहादुर साबा हुनुहुन्छ हरिया बुधबारेको, फस्या छ अलिअलि,
उहाँहरूको पनि फस्यो। पैसा फसाउँदा त घरमा दुईटा भाउजूले त धुवा उठाइदियो होला दाइ त, होइन?
अलिक गाह्रो छ अहिले चाहिँ त्यो अतीत सम्झिँदाखेरि गाह्रो हुन्छ।
गाली गर्नुभयो भाउजूहरूले?
गाली त मलाई पहिलेदेखि नै अब कलाकारमा हिँड्यो भनेर चाहिँ त्यसमा चाहिँ दुःख त गर्नु भएन, बेचेर लगानी गर्दा नउठ्दा त गाली पाइहालिँदो रहेछ, लगानी गरुन्जेल चाहिँ गाली पाएको थिइनँ होइन, तर नउठेपछि चाहिँ गाली पाइँदो रहेछ के त।
छोराछोरीलाई हुर्काउँदाखेरि कति समय दिनुभयो एउटा कलाकारले?
छोराछोरीहरूलाई त अलिक अब म चाहिँ यथार्थ बोल्ने मान्छे, छोराछोरीहरूलाई समय अलिक कम भयो मेरो।
तपाईँबाट भाउजूहरूबाट अति नै धेरै छ।
मैले भाषाभाषी कार्यक्रम र जातीय उत्थानको लागि धेरै सङ्घर्ष गरेँ मैले, अनि हाम्रो यो किराँत धर्म साहित्यतनमा, अनि छोराछोरीको लागि चाहिँ मैले कम्ती नै गरेको छु समय। म त मैले यति गरेँ उति गरेँ भनेर म त्यो यो गर्नु भन्न चाहन्छु।
ए
छोराछोरीको लागि चाहिँ मेरो समय अलिक कम्ती भयो।
शिक्षा दीक्षा चाहिँ कति कति दिन सक्नुभयो
शिक्षा चाहिँ हाम्रो नर्मल मात्रै भयो, सबै स्नातक मात्रै भयो।
सबै नानी बाबुको? ओहो, स्नातक त पास गर्नुभयो अथवा पढ्नुभयो, त्यस पश्चात उहाँहरू वैदेशिक रोजगारीमा उहाँहरू जानुभयो, कोही नेपालै बस्नुभयो।
त्यो गए कोही अहिले घरै छन्, नेपाल पछि
आमा बुवा हुनुहुन्छ?
हुनुहुन्छ, भाङबारीमै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ? ए अहिलेसम्म हुनुहुन्छ
अहिले पनि मेरो मम्मीलाई गयो भने गीत गाउनुहुन्छ।
मम्मीले? बुवाले पनि गीत गाउनुहुन्छ कि?
बुवा चाहिँ अलिकति रोगी हुनुहुन्छ, त्यो दिमाग त्यो गिरीमा पानी जम्यो अरे भने, अनि आजभन्दा 4 वर्ष अगाडि नै अपरेसन गर्नु भन्थ्यो बिएमसीले, तर हामीले अपरेसन गर्नु रहर गर्दा गर्दै पनि बुवा पनि मान्नु भएन।
ए ए ए
अनि सारा गाउँले सक्सेस हुँदैन, बरु 2-4 वर्ष देख्न पाइन्छ, यो सक्सेस नहुने काम पैसै मात्रै खर्च गरेर नगरौँ भन्ने खालको कुराहरू भयो।
भनेपछि उहाँलाई चाहिँ जटिल रोगै लाग्यो।
जटिल भयो।
ए
अनि मेरो अब सबभन्दा मेरो एउटा चेली सहित नेपालमा त्यस्तो चेली पाइँदैन होला कि, अहिले खस्यो।
चेली कहाँ हुनुहुन्छ?
अनि मेरो उमा भुजेल सेवाकोटी भएको छिन्, दुईवटा भान्जाहरू छन्।
उहाँको शुभ नाम? उमा भुजेल खवास। कहाँ विवाह गरेर जानुभएको थियो?
भाइ अर्जुनधारै हो ऊ पनि 3 नम्बर, तर अहिले चाहिँ अर्जुनधारा 7 कि 8 मा पर्नुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, भान्जाहरू छन्।
आउनुहुन्छ भान्जाहरू कहिले कहिले?
अहिले त मेरो घरमै पो छन्, आज सङ्क्रान्ति मान्न आएको छन्, भान्जा ज्वाइँहरू सबै आउनु भएको छ।
ए भान्जाहरू आज आउनु भएको छ? सबै आउनु भएको छ। चेली को धेरै नाम लिनुभयो है, बिर्सिनै नसक्ने क्षणहरू त्यस्तो छ आफ्नो चेलीबाट?
मेरो चेली हुँदाखेरि चाहिँ नि म साङ्गीतिक लेभलमा हिँड्दाखेरि अथवा कलाको क्षेत्रमा हिँड्दाखेरि मलाई कहिले भोकको अनुभवै हुँदैन थियो कि। मलाई भोक लाग्यो भनेपछि भात आएको जस्तो लाग्थ्यो, अनि गाडी भाडा छैन है यहाँ जानुपर्ने छ भन्दा पनि पैसा आएको जस्तो लाग्थ्यो होइन, दिन्थ्यो पनि त्यो बहिनी, मेरो बहिनी मेरो त सबै थोकै हो।
भनेपछि दिदीले दिनुहुन्थ्यो अथवा दिदी कि बहिनी? बहिनीले सबै थोक गर्नुभएको थियो। कति भयो उहाँ बितेर जानुभएको?
6 वर्ष भयो अहिले
के रोगले बित्नुभयो?
लिभर जन्डिस। फेरि कस्तो लिभर जन्डिस अरूको उपचार गरेर साथी सहयोग गरेर म बचाउँछु, सहयोग गरेर, तर मेरोपट्टि चाहिँ बचाउनै सकिनँ। ए लास्ट एकैचोटि झ्यापै भेट्यो, एकैचोटि लग्यो हस्पिटल, एकैचोटि सकिए।
तपाईँको बहिनीलाई बचाउन सक्नु भएन,
अब
कलेजोको जन्डिस। ओहो, त्यति बेला केही थिएन त यस्तो आयुर्वेदिक औषधिहरू चेलीलाई बचाउने?
होइन गऱ्यौँ हामीले, गर्ने त कुरा गऱ्यौँ, तर ऊ एकैचोटि भेटेपछि एकैचोटि सकियो त। अब के कसैको के लागेन।
कता कता लानुभयो बहिनीलाई बचाउनको लागि?
बिएमसी राखेँ मैले थुप्रै, कन्काई राखेँ, अनि काफ्ले आयुर्वेदिक घरै बोलाएँ।
ओहो हो, घरै बोलाउँदा पनि सहज भएन।
सहज भएर
कति उमेरको चाहिँ हुँदाखेरि बहिनी बित्नुभयो?
मेरो लगभग बहिनी बितेको 40 वर्ष पुग्न पुग।
ए सानै उमेरमा बित्नुभयो। ओहो हो। दाइ केही छ यो तपाईँको कथा म ल्याउन आएँ, यो कथा त एउटा चाहिँ इतिहास पनि बन्न सक्छ जिन्दगीमा है।
हो
यो कथाले आज तपाईँको पहिलो लिम्बू समुदायको मैले गीत गाएको हो भनेर तपाईँले यहाँ दाबी गरिराख्दाखेरि प्रवीण शेर्मा लिम्बूको पनि कता कता मन झस्किन सक्छ।
हो,
होइन कसम भुजेल खवासले यो गलत बोल्दैछ, यो मेरै गीत हो भनेर उहाँले भन्न सक्नुहुन्छ होला।
अनि उहाँ त यसो उहाँहरू हजुरहरू जस्तो मान्छेको छेउमा आएर दुईजना मलाई पनि बोलाएर म त गइहाल्छु होइन, दुईजना सँगै राखेर भन्दा भइहाल्यो नि।
दुवैजनालाई राखेर भन्दा पनि कुरा गर्दा पनि यो तपाईँकै गीत हो।
अनि यसो गर्दा पनि तपाईँले रेकर्डिङ गरेको यो गीत कहिले, अनि कसम खवासले रेडियो नेपालबाट ल्याउने प्रुफ म त ल्याइहाल्छु नि, मसँग त अलरेडी छ होइन
यो अधिकार त जसले गीत गायो त्यसकै हुन्छ होइन त, पहिलो अधिकार।
भन्ने हाम्रो साङ्गीतिक र यसमा कलाकारिता उसमा छ। तर कारबाही हुनेमा चाहिँ अलिकति अब त्यस्तै हो। अब बर्बिनजी जस्तो, अब बर्बिनजीलाई चाहिँ सिधै भन्नुपर्दाखेरि किशोर सुब्बा भयो, प्रेम पन्दाकहरू भए, उदय सुब्बाहरू भए, सबैजनाले हामीले होइन ऊ हाम्रै मान्छे हो, अब यसरी बसेर एउटा मिलाउँ, गीत दुईजनाको बज्ने क्षतिपूर्ति तिरोस् भनेर चाहिँ हामीले सम्झौता चाहिँ हाम्रो हाम्रो पक्ष मात्रै बर्बिनजी आउनु भएको छैन।
शिर पुछारै तपाईँको गीत गाउनु भएको छ उहाँले।
शिर पुछारै नि, कहीँ केही फरकै छैन नि।
अहिले नेपाल सरकारले त होइन प्रतिलिपि ऐन अन्तर्गत कुनै कलाकारको गीत कुनै कलाकारले रेमिक्स गरेर अथवा हाई लेभलमा अथवा लो लेभलमा गाउन पाउने भन्ने एउटा अधिकार पनि छोडिदिएको हामीले बुझेका छौँ। यसले गर्दाखेरि अलिकति उहाँ नआउनु भएको होला सम्पर्कमा होइन।
त्यो त अहिले भर्खरै मात्रै भएको, पछाडि हामीले उहाँलाई क्लेम गरेको मात्रै त्यो थिएन।
त्यो समयमा त गाउन पाउँदैन थियो, चोर्न पाउँदैन थियो कसैको अधिकार। काठमाडौँ गीत रेकर्ड गर्न जाँदा कसरी जानुभयो त?
म त कामको सिलसिलामा गएको थिएँ, गरिबी निवारणको लागि। काम भेटेन, अब गीत गाउने रहर पहिलेदेखि नै भएको, नाचिराखेको। अनि त्यहाँ त्यो त छँदैछ सबैलाई।
नाम सुबास कमाउने रहर त्यति बेला।
अनि गार्मेन्टमा काम गर्दा गर्दै एकजना राई, उहाँको नाम मैले बिर्सेँ, उहाँले मलाई बलबहादुर परियार चिनाइदिनु भयो कि परियार।
कलाकार बलबहादुर परियार। त्यस पश्चात के के भयो?
उहाँको निर्देशनबाट म रेडियो नेपाल भित्रिएको। तर रेडियो नेपालमा जाँदाखेरि म 3 छाक चाहिँ भात खान पाउँदिनँ थिएँ।
किन त?
अनि त्यहाँ त टाइम टेबल हुँदैन, सिंहदरबारको गेटबाट छिर्न चाहिँ 1 घन्टा पाउने, अनि त्यहाँबाट छिर्न नपाउने, अब उनीहरूको त्यो आर्मीहरूको ताकमा कहिले निकालिदिने भित्र पसेको मान्छेलाई पनि, अनि कति गाह्रो हुने। अनि यता अब नआउँदाखेरि त्यो म त्यतिखेर त्यो अब त्यो काम नभएर होटेलमा त्यो डेक्ची ड्राइभरहरू गरिरहेको थिएँ, दुःख पाएको छु।
त्यो समयमा त्यति दुःख पाउनुभयो?
अनि अब त्यो काम गर्ने मान्छे अब भरे आएर भात मलाई दिनुहोस् न भन्न अप्ठ्यारो नि त, काम नगरेपछि दिने, दिनभरि काम नगरेपछि त भात माग्नु अप्ठ्यारो हुन्छ नि त, अनि भोकै सुत्नु पऱ्यो नि त त्यो दिन त। अनि भोलिपल्ट चाहिँ बिहानदेखि गएर काम गऱ्यो अनि खायो।
दैनिक कलाकारहरूले कति गीत रेकर्ड गर्थे त त्यो जमानामा रेडियो नेपाल?
मैले त सबै कुरा त मैले बुझिनँ, के चाहिँ बुझेको छु भने राजेश पायलले फैलियो माया दुबसरी भर्खर रेकर्ड गरेको थियो राजेशजीले। उहाँले चाहिँ त्यो कटघरा त्यो चौकीदार बस्ने घरमा बसेर पानी सिमसिम परिरहेको थियो। अनि त्यो फुलबारीमा आउने पश्चिमी गीत गाउने साथीहरूलाई मैले यसरी गीत रेकर्ड गरेको छु, मेरो गीत सुनिदिनु भन्नुहुन्थ्यो, त्यो याद छ मलाई अहिले पनि।
राजेश पायल राईको त्यो समयको चर्चित गीत।
उहाँ र मैले चर्चित गीत, उहाँको गीत त मैले धेरै पूर्वमा लेटेस्ट बनाएको छु नि। अहिले पनि शिवपञ्जामा गयो भने कसम खवासकै गीत भन्छ त, फैलियो माया दुबसरी हरामी गाउँथेँ नि त म पहिले त्यो गीत त।
त्यो समयमा।
राजेशजीको गीत म भयङ्कर राम्रो गाउँथेँ त्यो। अनि त्यो हाम्रो एउटा त्यो शिवगञ्जतिर चाहिँ कस्तो माहौल थियो भने बिहेमा पनि गीत गाउने चलन थियो, स्टेज राखेर, भोजमा पनि पो थियो त, पछि पछि त भोजमा पनि भयो कि समयमा।
त्यो समुदायमा, त्यो समयमा,
अनि गीत गाउने स्टेज प्रोग्राम गर्दाखेरि चाहिँ बबाल गायो, म त यो फैलियो माया त बबाल गाउँथेँ नि त, गाउँथेँ म।
त्यो समयमा के पुरस्कारहरू पनि दिन्थे त त्यो गीत गाउँदाखेरि, स्टेज प्रोग्राम सो गर्दाखेरि केही यस्तो तनाखा पनि दिन्थ्यो?
रेडियो नेपालमा त धेरै पाइन्थ्यो, बाहिर
बाहिर स्टेज प्रोग्राम गर्दा कति हजार दिन्थे त्यो समयमा?
यहाँ 500 धेरैभन्दा 500 हुन्थ्यो, अनि उता चाहिँ 300 हुन्थ्यो रेडियो नेपालमा चाहिँ।
त्यो समयमा रेडियो नेपालमा
अनि त्यो सङ्कलनकर्ताले 100 लगिहाल्थ्यो, गाउँले 200
त्यो बेलाको 500 अहिलेको 50,000।
मात्र, त्यति हो।
त्यति बेलाको 500ले कति के अरे कति बिघा अथवा कति कट्ठा जग्गा आउँथ्यो त?
बिघा र कठा चाहिँ नभनौँ,
त के म्युजिक भिडियो पनि खेल्नु भएको छ भन्ने सुनेको छौँ, कुन म्युजिक भिडियो खेल्नु भएको छ सुनाउनुहोस् न, कुन गीतमा?
एउटा गीत खेलेको छु, साम्मे तिन सक्तु भन्ने एउटा गीत छ लिम्बू समुदायको।
लिम्बू समुदायको,
त्यो म्युजिक भिडियोमा 7वटा गीत छ, त्यो चाहिँ डाइरेक्सन म आफैले गरेँ हो।
त्यसमा तपाईँको रोल के छ?
एउटा कलाकार चाहिँ अलिकति नसक्ने भएर त्यो चुनेलीसँग खेल्नुपर्ने, अनि त्योबाट अलिकति हार्डली त्यो अलिकति त्यो बेदानामा गर्नुपर्ने, अनि हाम्रो आर्टिस्टहरूले नसकेर आफूले गरेको छु त्यो एउटामा चाहिँ।
त्यसमा के छ तपाईँको भूमिका
म चाहिँ मेरो बुढी मरेको, म चाहिँ अनि एउटा आत्मासँग चाहिँ वेदना कहेको छ एउटा नायकै हो त्यो, त्यो गीतको त नायक।
त्यो म्युजिक भिडियोमा? भनेपछि नायककै जस्तो चाहिँ एउटा पारिश्रमिक कति पाउनुभयो त्यो गीतमा?
त्यो त म आफै बनाएको, आफूले दिने।
युट्युबमा पनि हेर्न पाइन्छ?
त्यसलाई चाहिँ अहिले त्यो 7वटा गीत चाहिँ हाम्रो दिलीप फ्रुम्बुले गाउनु भएको छ होइन।
हजुर हजुर।
अनि अब उहाँहरूले अहिले निर्माता चाहिँ मेरो श्रीमती हुनुहुन्छ, प्रोड्युसर चाहिँ होइन। अनि डाइरेक्सन मैले गरेको छु, तर बिचबिचमा के के भयो यस्तै हुन्छ, यो कला क्षेत्रमा केही नसमाप्ने हुन्छ, के हुन्छ पाइन्छ।
पछि हामीले युट्युबमा हेर्न पाइँदैन अहिलेसम्म।
तर त्यो म्युजिक नेपालबाट छ अरे भन्ने कुरा अहिले सुन्दैछु।
ए, अगाडिकै कुरा रहेछ।
म्युजिक नेपालमा हाल्नु भएको छ अरे हाम्रो दिलीप रुम्बोले लगेर। पहिले चाहिँ इनाबाट थियो, इना क्यासेट सेन्टरबाट, त्यहाँबाट निकालेर पनि अहिले म्युजिक नेपालमा हाल्नु भएको छ अरे।
ए, अहिले छैन त्यो क्यासेट सेन्टर।
गीत त हेर्न पाइन्छ त्यो, तर कहाँबाट पाइन्छ त्यो चाहिँ अहिले मलाई थाहा छैन। हजुरहरूले उपलब्धि हजुरहरूलाई दिनु पर्दाखेरि मसँग चाहिँ उपलब्धि छ, मेरो 7वटा गीतहरू उपलब्धि गराउन सक्छु म, त्यो त मसँग छ सुरक्षित।
त्यो यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ बिरु लिम्बूको फ्यान फलले हिट टिभी नेपाल अनलाइन टिभीबाट है। बिरु भाइ, केही छ कसम दाइलाई सोध्नै पर्ने केही कुरा बाँकी छ? तपाईँले पनि सोधौँ सोधौँ लाग्यो जस्तो केही कुरा आयो बिचमा, केही सोधिदिनु न।
अनि त्यसमा सोध्नु खालको प्रश्न त कुनै छैन, अघि नै दाइले खुलासा गर्नुभयो। मलाई अलिकति जिज्ञासा भनेको त्यो गीत लिम्बू भाषाको गीत छ नि, त्यो गीत गाउँदा चाहिँ कस्तो भने अब त्यो गीतलाई चाहिँ अब नेपालीमा उठान गर्नु सकिन्छ सकिन्न भन्ने खालको चाहिँ अलिकति मनमा जिज्ञासा भएको थियो। अघि दाइले
ए, दाइ सकिन्छ त्यो?
म त सबै सक्छु, मैले अघि भने त्यो हेरेर के त अब बिचको चाहिँ गीत मैले हेर्नै पर्ने हुन्छ, त्यो सुनाएर भन्न सक्छु सबै नेपालीमा उठाएर ट्रान्सलेट त गर्न सक्छु, मजाले सक्छु।
नेपालीमा पनि उल्था गरेर गीत गाउन सकिन्छ ट्रान्सलेट गरेर। ओहो,
तर अब त्यो लिम्बू भाषाको गीत र नेपालीमा चाहिँ गाउन चाहिँ सकिँदैन, मिल्दैन त्यो, मिल्दैन त्यो।
ए, मिल्दैन।
अब जस्तै आङ्गा इङ्ल आङ्गा आल्ला इङ्ग साम्लोवा खेप्सनमा आफल याङ मुतु मिबे पातेमना, अब म गीत गाउँछु है अब सुन्नुहोस् है भन्दाखेरि कस्तो कस्तो ठाडो ठाडो सुन्छ क्या होइन।
ठिकै छ, गीत सँगसँगै तपाईँले यो हाम्रो लिम्बू भाषाको यो हाकपारे भन्छ नि, त्यसमा पनि तपाईँलाई थोरै थोरै आउँछन् कि
हो,
हाकपारे गीत गाउनु।
हाकपारे गीत गाउनलाई?
हाकपारे चाहिँ रहर लाग्ने मात्रै हो म होइन, तर गाउने उद्देश्य चाहिँ मेरो छ है, गाउँछु एक दिन, एक दिन म गाएर हजुरहरूसँग सुनाउँछु म। हाकपारे सबैभन्दा रहर लाग्ने र मिठो मलाई हाकपारे।
लिम्बू भाषा कतिसम्म जान्नुहुन्छ त, कतिसम्म बोल्नुहुन्छ? अलिकति बोल्दा।
म अब बोल्न चाहिँ अब धेरै नभनौँ, लिम्बूहरूको पनि अब हजुरहरू आफै स्वयं लिम्बूहरू हुनुहुन्छ, यो छथरे पान्थरे र ताप्लेजुङे तेर्थुमेहरू होइन अलिक अलिक फरक पर्दो रहेछ लिम्बूहरूमा पनि
हामी चार थरी पऱ्यौँ, इलामको पऱ्यौँ।
थोरै लुवा मात्रै फरक हो, तर बुझ्न चाहिँ बुझिन्छ
बुझिन्छ। भनेपछि म भनौँ न 30% चाहिँ म कम्फर्टेबली बोल्छु पनि होइन, बुझ्न त म 75% बुझ्छु।
थोरै भाइसँग, आदरणीय भाइसँग है, बिरु भाइसँग लिम्बू भाषाबाट थोरै जाओस् न।
होइन। तपाईँले जस्तै तपाईँको ल ठिक छ लिम्बू भाषा गर्नुभयो होइन, तपाईँ खवास भन्नुहुन्छ नि, खवास कस्तो मार्पा चाहिँ भुजेल खवास,
हो, हामी भुजेल खवास, हामी भूमिपुत्र खवास।
ए
तपाईँहरूको पनि आफ्नै भाषा लिपि
भाषा अहिले आएछ, हामी नमस्कारलाई अहिले सेवानुङ भन्छौँ
ए
सेवानुङ, सेवानुङ त राई पनि जाँदैन त्यसमा, ए राईको
होइन, सेवाङमी राईको त।
ए
स्याउमी
म दुई चारवटा भाषाहरू अलिक बुझ्छु कि म हजुर गीत गाउँछु म 4-5वटा भाषाको, तर सबै बुझ्दिनँ।
सेवा सेवा। अलिकति लिम्बू भाषाबाट तपाईँहरूको पनि थोरै कुराकानी जाओस् न बिरु भाइ, थोरै बोल्नु न, तपाईँहरूको घर कता के हो भन्दै यसो होइन परिचय जस्तो कुराकानी थोरै लिम्बू भाइ, लिम्बू भाषाबाट बिरु भाइ दिउँ त।
ए
क्याङ कन खवासले क्याङ कन आफ्नै पानी चाहिँ आक्तम चोकपे तक्चा मेमाल चाहिँ आख्रली अब
मेम्बे मेम्बे पानिङ्ग वा, मेम्बे पानिङ्ग वा, पानिङ्ग वा, तर आङ्गा मेलुसिन पानिङ्गा लथिक्र आङ्गा लेसुङ खेन सेवानुङ सेवारो, सेवारो मेमानले भुजेलले पानीले सेवानुङ।
लेसुङ सेवानु सेवारो क्या भुजेलमा याक्थुङमा पा मगाल नाइता चेन्ज म
मेनी खेन मोरङ्गलले उर्लाबारी नि यो खेन आम्बाडी मेनी आम्बाडीले भुजियाला जम्मा फेन्दुवा मादेन चोक बिरा
जम्मा याक्थुङमा त याक्थुङमा वंशावली जम्मा
मेमे वंशवाली जम्मा मेमे फेन्दुवा मादेनले जम्मा खेन र भुजेला जम्मा याक्थुङमा पोङ मारे नागरिकता जम्मा वंशवारी सम्म वंशवारीमा के अरे लास्टै
नागरिकता जम्मा वंशावली हो मेगेतु।
मेगत्तु। अनि खेन वंशवालीले खेन के मुइकुम वाङ्ग खेनले जम्मा चोक देशु नि नागरिकतालाई फेन्दुवा मादेन।
मलाई चाहिँ यो केही पनि बुझिनँ, म बिरु लिम्बू, लिम्बू भाषा
क्या आङ्ग्या याक्थुङमा याक्थुङबारले मिलेसुन क्याङ आम्भु चाहिँ खवास केबेतु फेरि याक्थुङ मान्दा बा बाङराङ।
मेम्बे पाङ्गे आङ्गा उन्छोन पाङ्बे जम्मा याक्थुङबा सेर्मा, चेम्जोङ, लाउती मेम्बे खे हेने झिलझिले नाना डुडामारी चोक आङ्गा हेने डुडामारी चोके यो यो पेगे लाउती मिउङले यासोक मेतुए खेना शिवसताक्षी नगरपालिका हो। सेर्मा मिउङले माङजाबुङ, चेम्जोङ मिउङले फाक्तेप मेलो हेके त्यहाँ पाङ्बे।
ने पहिलिसमा पहाड चाहिँ आतो नि।
आङ्गा पहाड ना थेमामु रामेछाप ओखलढुङ्गा नाना।
हो नाबे।
ना आङ्गा मिन्याल खेन आङ्गा मेबेकाइन पनि आम्बुले मिन्या आम्बारे मिलुसिन कोकमा फाङजाङ।
रामेछाप बालग ना हेटौँडा।
नाना ना थो पारी नि सिन्धुपाल्चोक।
सिन्धुली, सिन्धुपाल्चोकले।
कुबेसङ ओखलढुङ्गा कुबेसङ।
क्याङ याक्थुङ मान्दा चाहिँ फेरि अक्षरले साह्रै कुसानुरी के बात तुङ्गा क्या।
मेबे जम्मा पाङ्बे जम्मा याक्थुङसिङ वा।
क्याङ कन्ना आम्भुआङ कन बिरु लिम्बू क्याङ कन्ना तुम्बापुम पापुहाङ मेम्बी क्याङ कन्ना चाहिँ फेरि याक्थुङ मान्दा मिमिसाक ल लेसुङ ल।
लेसुम्बी?
बोल्नु आउँदैन।
मेम्बे।
म त छेत्री बाहुन पुरै लिम्बूको।
खेन याक्थुङ पानीले थेमा बातु चासु चोकमाङ्गा मेम्बी। आङ्गा पानीले आङ्गा याक्थुङसी आङ्गा रीतिरिवाजेन्ना आफ्ना संस्कृति पापबोङ मेम्बे तरबोङ मेतुङ्गा खेन पूजा जोकमाल्ले खेन पिनी बान्दे खेन नारियल सुपारी बा चोकमाङले मिनुङ्गे वाइन चा जोकिङ्ग फा जोक चा जोकिङ्ग मेम्बे निसेन कना हाप्से।
आफ्ना आफ्नै लाइन ने।
ने न।
हेन्नाङ आफ्नो आफ्नो लाइन ने मेम्बी याक्थुङबाराङ ल।
हैन सत्य आङमाले त लेरुङ खेन काटमार भोग पिम्बर्ने त लेरु आ।
तर खास गरी चाहिँ हेन लाइन चाहिँ गा चाहिँ ठिक लाग्दो मेम्बी हेन थ्याङ सेपमा बे भाङ।
मेम्बे गाना हाप्से ना उन्छोन खेन आइन धारिक ता खेन सत्य आङमा क्रिस्चियन बा खेन अनेक अनेक धर्म पछाडि ता आङ्ग उन्छन् ग त खेन फाक्ली सेरुङबा नि थियो, वाइन सेरुङबा नै थियो, सेतिन सेरुङ भोजेन ना कना खाप्से भोजेल बेला सेतिन सेर बक्ने सेर बर्ने नि वा उन्छन्।
ठिकै छ।
आङ्गा निसुङ्ग। हैन
त्यता गहिरोतिर चाहिँ नजाउँ अहिले, अब धेरै लम्बिनु सक्छ। तर अब जस्तै हामीहरूलाई चाहिँ मलाई चाहिँ अब दाइलाई चाहिँ कस्तो लाग्यो थाहा भएन, तर मलाई चाहिँ कस्तो लाग्यो भने अब एउटा लिम्बू मान्छेले लिम्बू भाषा बोल्नु आएको छैन, जानेको छैन, बोल्दैन।
बिरु लिम्बूले बोल्दैन।
जस्तै अब तपाईँले चाहिँ अब बोल्नुको त कुरा अलगै छ। ल फर्स्ट रेकर्ड गर्नुभयो भन्नुहुन्छ तपाईँ रेडियो नेपालमा, यो कुरा चाहिँ मलाई जिज्ञासा लाग्यो। तपाईँ पहिले बचपन सानैदेखि नै लिम्बू समुदायमा हुर्किनु भएको थियो कि?
भएको भने त मेरोमा
मेरो प्रश्न सोधाइ भनेको कसो हुन्छ, ऋषि धमला फलक खान्छ कि फेरि।
होइन।
बोल्नु नदिने होइन, देखेको देखाइ। तर
मेरो सेर होइन, मेरो त अघि भने नि त सेर्मा, चेम्जोङ र लाउतीको बसोबासकोमा बसेँ। हाम्रो भुजेल म एक घर थिएँ अनि त्यहीँ हाम्रो बाल्य अवस्था मेरो धोतीदेखि लोतीसम्मको साथी नै मेरो लिम्बूहरू नै। अनि लिम्बू रीतिरिवाजमा हुर्केको हामी सबै बुझ्छौँ। मेरो बुवा मुवाले पनि अधिकांश बुझ्नुहुन्छ लिम्बू भाषा। होइन, जिन्दगी कथा त अब त्यस्तो उस्तै हो, तर म जस्तो घर देखिहाल्नुभयो मेरो यस्तो छ, तर म सामाजिक अभियन्ता जस्तै नै हो। अब आफ्नो बाउले दिएको अंश 5 कट्ठा जग्गा पनि बेचेर कुलत समाजलाई होस् भनेर एउटा कुलत फिल्म बनाएँ। सामुदायिक वनको हितमा, वन हितको लागि रहेर एउटा हरियो वन नेपालको धन शान्ति र दीर्घायु रहोस् हाम्रो जीवन भन्ने डकुमेन्ट्री बनाएको छु। जस झापा जिल्लाले त धेरै नै मान्नु भएको छ त्यो फिल्मलाई, उहाँहरूले त चाँडै उहाँहरूको सेक्टरमा देखाइसक्नु भएको छ।
कति खर्च भयो त्यो डकुमेन्ट्री?
12 लाख रुपियाँ खर्च भएको छ त्यो डकुमेन्ट्री।
उठ्दा पैसा कति उठ्यो?
1 लाख रुपियाँ दिनुभएको छ अहिलेसम्म।
अहिलेसम्म पुरस्कार?
होइन, उहाँहरूले त्यो लगानी भन्ने कि पुरस्कार भन्ने 1 लाख रुपियाँ उठाएको छ
डकुमेन्ट्री बनाउँदा पनि। त्यति धेरै पैसा खर्चिनुहुन्छ, फिल्महरू डकुमेन्ट्री बनाउनुहुन्छ दाइ है? त्यो फिल्म र डकुमेन्ट्री बनाउँदा बनाउँदै तपाईँले नि घर पनि बनाउन बिर्सिनु भयो होला दाइले।
त्यो घर बनाउनु थाल्यो भने त डकुमेन्ट्री समाजको लागि चेतना दिन नपाउने रहेछ नि त। यता घर बनाउँदा घरमा सकिने रहेछ, समाजको लागि के नहुने रहेछ। अब लकडाउनको बेलामा म आफू भात घरमा नभएर पनि मैले 51 घरलाई राहत बाँडेँ।
ए।
त्यस पछाडि चाहिँ गोपाल पौडेल हुनुहुन्छ, उहाँ भर्खर बुवा मरेको शोकमा बसेर उठ्दै मात्रै हुनुहुन्थ्यो। 45 घरको लागि ल्याएको थिएँ मैले, आउनुभएछ 52 जना, अनि 7 घरलाई नपुगेर उहाँ ठक्रक्कै आउनुभएछ मेरो भगवान्। उहाँ अहिले पनि म श्रद्धा उहाँलाई यहीँबाट नमन गर्न चाहन्छु। गोपाल पौडेल हुनुहुन्छ उहाँ, मेरो म मित्री सानोले म मामा भन्छु उहाँ। उहाँले तुरुन्तै लु भान्जा यसरी हुँदैन, अर्कालाई बिचोक पार्नु हुँदैन, लु गएर रासिन ल्याएर दिइहाल्नुहोस् त भनेर उहाँले पैसा निकालेर दिनुभयो र मैले रासिन ल्याएर 52 घरलाई बाँडेको छु।
त्यो समयमा, लकडाउनको समयमा।
त्यो समयमा भोलिपल्ट मैले फेरि त्यही चामल पैँचो ल्याएर घरमा खाएको छु।
आज कसम खवास पहिलोपटक होला बिरु लिम्बूको मिडियामा अन्तर्वार्तामा आउनुभएको है?
हो।
कोही आउनुभएको थियो जिन्दगीको कथा ल्याउन योभन्दा अगाडि?
आउनु भएको थिएन, आज नै हो।
कस्तो लागिरहेछ दाइलाई त्यो?
होइन, आज धेरै खुसी र कस्तो आत्मविभोर पनि भएको छु। मन त रुइरहेछ, आँखामा आँसु चाहिँ अब झार्दाखेरि अलिक रमित हुन्छ होला जस्तो लाग्छ। तर यसरी सोध्ने खोज्नेहरू हामी जस्तो दुखी कलाकारहरूलाई सोधखोज गर्ने हजुर आउनु भएको छ, हजुरलाई म हृदयदेखि नमन गर्न चाहन्छु।
काठमाडौँमा गीत रेकर्ड गर्न जाँदा त घरिघरि त खाना पनि खान पाइनँ, तीन छाक
त मैले खाना खाएको छुइनँ।
किन दाइ त्यति बेला खाना खानु भएन?
ए अब काम त्यहाँ काठमाडौँमा कहीँ थिइनँ, कोठा लिएको थिइनँ, यस्तो फुटपाथमै बसेको जस्तो हुन्थ्यो। एउटा होटल थियो, त्यहाँ फर्निचर पनि थियो।
ए।
अनि त्यो फर्निचरमा यसो काम सघाएर, त्यो होटलमा काम सघाएर गर्थेँ। अनि रेडियो नेपालमा गीत गाउने रहर त छँदै थियो। अनि गएर आउँदाखेरि चाहिँ अब काम नगरिकन भात माग्न पनि गाह्रो हुन्थ्यो।
पहिलोपटक त्यो गीत गाउँदा त रेडियो नेपालमा रेकर्ड गर्दा त बिग्रियो होला, धेरै टाइम बिग्रियो होला दाइ?
मैले लगभग लगभग हजुरको 15 टेक जति खायो होला।
15 टेक चाहिँ खानुभयो?
खाएको छु।
त्यहाँदेखि मात्रै रेकर्ड गर्न सफल हुनुभयो?
सफल हो। अनि फेरि त्यहाँभित्र कस्तो हुन्छ, उहाँहरू त अब भित्र बस्ने, युक्त गुरुङ मरेर जानुभयो, उहाँको आत्माको लागि मैले अहिले पनि चिरशान्तिको कामना गरेँ। उहाँले मलाई के भन्नुहुन्थ्यो भने, रेखा शाह हुनुहुन्थ्यो भित्र उसमा, उहाँ चाहिँ पेकमेन हुनुहुन्थ्यो कि उहाँको श्रीमानको। अनि बिग्रिँदै गएपछि कसमजीलाई भोक लाग्यो होला दुध खुवाउनु नि भनेर युक्त गुरुङले जिस्काउनुहुन्थ्यो। झन् नर्भस हुन्थ्यो, झन् बिग्रिन्थ्यो।
ए दाइ, त्यो गीत गाउनुभन्दा अगाडि तपाईँहरूको म्युजिक चाहिँ अलरेडी बनिसकेको हुन्थ्यो?
होइन, हाम्रो त लाइभ हो।
ए, लाइभ गाउनु
लाइभ गाउनु पर्थ्यो। तपाईँको हार्मोनियम एउटाले बिगाऱ्यो भने पुनः सुरुबाटै रेकर्डिङ गर्नु पर्थ्यो।
ओहो।
अनि बाँसुरीले बिगाऱ्यो भने पनि तपाईँको लास्ट पुगेको थियो भने सुरु गर्नै पर्ने हुन्थ्यो।
फेरि दोहोऱ्याउनु पर्थ्यो गीत?
त्यो त हाम्रो त पर्थ्यो। अहिले जस्तो त्यो ट्र्याक गर्नु पाउँदैन थियो।
दर्शकवृन्द, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। आज चाहिँ लिम्बू समुदायको पहिलो लिम्बू गीत चाहिँ मैले रेडियो नेपालमा गीत रेकर्ड गरेको बिरु सर भनेर चाहिँ आफ्नो दाबी विरोध गरिराख्नुभएका नेपाली जगतका, नेपाली साङ्गीतिक जगतका र लिम्बू समुदायको गीत गाउनुहुने आदरणीय कलाकार दाइ कसम खवासको घरमा गएर गरेको कुराकानी तपाईँहरूमाझ हामीले ल्याएर आएका थियौँ, गएर गरेको कुराकानी। र धेरै कुरा त छुट्यो होलान्, प्रश्न गर्न छुट्यो होलान्, जानिएन होला तपाईँहरूको मनका कुराहरू, यो प्रश्न सोधे हुन्थ्यो, बिरु लिम्बूले सोधिदिनु भएन होइन, यी कुराहरू पनि थिए होला। हामीले उहाँका जीवन भोगाइका पडकास्ट मात्रै ल्यायौँ हामीले होइन, घरका जिन्दगीका कथाहरू थोरै थोरै ल्यायौँ र धेरै कुराहरू छुटे होलान्। यी छुटेका कुराहरू पछि हामी ल्याउने बाचाका साथ चाहिँ कार्यक्रममा अतिथिको रूपमा आएर चाहिँ साथ दिनुभयो आदरणीय दाइ कसम खवासले, उहाँलाई विशेष धन्यवाद दिँदै र क्यामेरामा चाहिँ बिरु जबेगु लिम्बू सानो भाइ, यहाँ प्यारो भाइ, ह्यान्डसम हिरो हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद छ है। र कसम दाइ, कार्यक्रमको अन्तिममा छौँ, यहाँलाई विशेष धन्यवाद छ। केही छ अन्तिममा कुरो?
ठिकै छ। अब मलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले हामी जस्तो पछाडिको कलाकारहरूको मर्म बुझिदिनु होला भन्ने आशा नै गर्छु। र बिरु सर जतिको मिडियाले हामी जस्तो कलाकारहरू खोज्छ भने फेरि म जस्तै ओझेल परेको कलाकारहरू फेरि खोजिदिनुहोस् होला भन्छु म।
Thank you दाइ, पक्का पनि पक्का।
शुभकामना दिन चाहन्छु। म जस्तो पिछाडिएको कलाकारहरूलाई, म जस्तो ओझेलमा परेको कलाकारहरूलाई साथ दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँको टेलिभिजनलाई पनि धन्यवाद दिँदै र आम दर्शकहरूलाई र समुदायहरूलाई पनि म भन्छु, हामी जस्तो ओझेलमा परेको कलाकारहरूको मर्म सुनिदिनुहोस्, हामीलाई सबैले माया गरिदिनुहोस्, यही भन्न चाहन्छु। हामी जस्तो अभियन्ता, एउटा सामाजिक अभियन्तालाई सहयोग गरिदिनुहोस्। मेरो घर त हेरिहाल्नुभयो, यस्तै छ घर मेरो, बस्ने घर छैन लायक, तर सामाजिक काम गर्नेमा धेरै प्रयास गरिरहेको छु। हजुरहरूको साथ पायो भने फेरि गर्ने नै छु।
Thank you दाइ, छुटौँ है।
धन्यवाद।
पछि आउँछु म बिरु लिम्बू।
हस्, धन्यवाद।
Thank you, बिरु भाइलाई पनि धन्यवाद है, प्यारो भाइ बिरु लिम्बूलाई पनि।